आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
मौन सङ्गति। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म नबोलिकन गरिने वा मौन सङ्गतिको बारेमा केही कुरा लिएर आएकी छु। म सानी हुँदा बेलुकाको खाना खाइसकेपछि बुवाले आफ्नो चित्र कोर्ने स्ट्यान्ड र तेल रङ निकालेर चित्र कोर्न बस्नुहुन्थ्यो। मलाई थाहा हुन्थ्यो कि अब के हुँदैछ अनि म धेरै उत्साहित हुन्थेँ। उहाँले कुन कुन रङ प्रयोग गर्ने भनेर छान्नुहुन्थ्यो, प्लेटमा तेल रङ निचोर्नुहुन्थ्यो अनि पहेँलो, हरियो र रातो रङलाई मिसाएर ती रङमा सुन्दर रङ्गत तयार गर्नुहुन्थ्यो। म उहाँको टेबलमा अडेसिएर उहाँले कोर्नुभएका घोडाका चित्रहरू र पुराना दृश्यहरू हेर्थे। उहाँ धेरैजसो नेसनल जियोग्राफीका फोटोहरू प्रयोग गर्नुहुन्थ्यो। कहिलेकाहीँ कुन तस्बिरलाई चित्रमा उतार्ने भनेर छान्न दिनुहुन्थ्यो। बुवाले तेल रङले चित्र कोर्ने ती साँझहरू मेरा बाल्यकालका सबैभन्दा विशेष क्षणहरू हुन्थे र म त्यहाँ केवल चुपचाप हेरेर मात्र बस्दिनथेँ। जब मेरा बुवा चित्र कोर्न बस्नुहुन्थ्यो, म मेरो काउबय रङ भर्ने किताब निकाल्थेँ, उहाँको नजिकै भुइँमा बस्थेँ र मेरा रङ्गीचङ्गी क्रेयन अर्थात् रङ पेन्सिलहरूले रङ भर्न थाल्थेँ। कहिलेकाहीँ बुवा मेरो चित्रतिर हेरेर स्याबास भन्नुहुन्थ्यो, तर धेरैजसो हामी बीच खासै कुराकानी हुँदैनथ्यो। कहिलेकाहीँ यसरी 1-2 घन्टासम्म बितिसक्थ्यो। बुवा शान्तसँग चित्र कोरिरहनुहुन्थ्यो अनि म आफ्ना क्रेयनले रङ भरिरहेकी हुन्थेँ। तर यसलाई कसरी वर्णन गरौँ, साँच्चै शब्द नै भेटिँदैन। मलाई यस्तो लाग्थ्यो मानौ हामी पूर्ण एकतामा थियौँ, पूर्ण सङ्गतिमा थियौँ। हामी बीच एक शब्द पनि बोलिँदैन थियो, तर पनि हामी दुवैलाई थाहा हुन्थ्यो कि हामी एकअर्काको साथमा बसेर मनमा नै आनन्दित थियौँ। अनि मलाई थाहा छ तपाईँले पनि यस्तै अनुभव गर्नुभएको छ। सायद झरी परेको कुनै आइतबारको दिउँसो आगोको नजिक बसेर पुस्तक पढ्दा अनि तपाईँका बालबालिकाहरू भुइँमा बसेर चित्र जोड्ने खेलमा व्यस्त हुँदा, वा सायद कुनै शनिबारको दिउँसो तपाईँको जीवनसाथी भान्साको टेबलमा कुनै काममा व्यस्त हुनुहुन्छ र तपाईँ उहाँको नजिकै बसेर परिकार बनाउने किताबका पानाहरू पल्टाउँदै हुनुहुन्छ, वा सायद तपाईँ विद्यार्थी छँदा कलेजको पुस्तकालयमा आफ्नो असल साथीसँग अध्ययन गरेको सम्झनुहुन्छ होला। 1-2 घन्टा बितिसक्दा पनि खासै केही बोलिँदैन थियो, तैपनि एकअर्काको साथमा हुनुको त्यो आनन्द निकै मिठो हुन्थ्यो। अनि थाहा छ, एउटा सन्तुष्ट विश्वासी र प्रभु येशू बीचको सम्बन्ध पनि ठ्याक्कै त्यस्तै हुन्छ। एउटा यस्तो समय आउँछ जब तपाईँले प्रभुलाई यति नजिकबाट चिन्नुहुन्छ कि कुनै शब्द नबोलिकन पनि तपाईँहरू एकअर्काको मिठो सङ्गतिमा रहन सक्नुहुन्छ। मलाई थाहा छ, मैले राति सुत्नु अघि यो कुरा अनुभव गरेकी छु। मलाई सङ्गीत बजाएर केवल ढल्किन र प्रभुको उपस्थितिमा रमाउन धेरै मनपर्छ। कहिलेकाहीँ हामी बीचको त्यो सङ्गति, त्यो मौन सङ्गति यति धेरै वास्तविक र गहिरो हुन्छ कि कहिलेकाहीँ त म उहाँलाई भन्न बाध्य हुन्छु कि हामी साथी हौँ भनेर म कति धेरै धन्यवादी छु। बाइबलले हामीलाई भन्छ, परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। अनि कहिलेकाहीँ स्वर्गबाट आउने त्यो आनन्द तपाईँ र ख्रिस्ट बीचको एउटा शान्त तर एकदमै वास्तविक आदान प्रदान हुन सक्छ। एउटा यस्तो आदान प्रदान जहाँ थोरै मात्र शब्दहरू बोलिन्छन्, तर तपाईँलाई भित्री रूपमा कुनै शङ्का बिना थाहा हुन्छ कि तपाईँ र तपाईँको उद्धारकर्ता एक अर्काप्रति धेरै प्रसन्न हुनुहुन्छ। यदि तपाईँ ख्रिस्टसँग सही सङ्गतिमा हिँड्ने विश्वासी हुनुहुन्छ भने दिनभरिको व्यस्ततामा पनि तपाईँले एउटा सत्यलाई निरन्तर महसुस गर्न सक्नुहुन्छ। तपाईँले गर्ने हरेक कुरा परमेश्वरले देखिरहनु भएको छ र उहाँको अनुग्रहले त्यसलाई आशिष दिइरहेको छ। त्यस्ता क्षणहरूमा तपाईँले महसुस गर्नुहुनेछ कि परमप्रभुको आनन्द भनेको हृदयभित्र शान्त रूपमा तरङ्गित हुने ईश्वरीय सन्तुष्टि हो। अनि तपाईँले थाहा पाउनुहुनेछ कि त्यो नै पर्याप्त छ। यदि तपाईँ येशूसँग जीवित र घनिष्ठ सङ्गतिमा हुनुहुन्छ भने दिनभरि तपाईँले यो चेतना बोकेर हिँड्न सक्नुहुन्छ कि तपाईँले गर्ने हरेक कुराले तपाईँका अनन्त मित्र येशूको अनुहारमा मुस्कान ल्याउनेछ। साथै तपाईँले परमेश्वरको निकटता, उहाँको प्रसन्नता र उहाँको स्वीकारको मधुर अनुभव पनि गर्नुहुनेछ। त्यसैले आज ख्रिस्टको शान्त उपस्थितिमा आनन्दित हुनुहोस्। उहाँको आराधनामा केही क्षण शब्द बिनै बिताउनुहोस् र उहाँ तपाईँमा प्रसन्न हुनुहुन्छ भन्ने शान्त आनन्दको पनि अनुभव गर्नुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।